यो डोरी त मेरी बहिनीको जस्तै छ। दाइ, हामीले लास नहेरिकन भुन्टी बहिनी हो भनेर विश्वास गर्नु हुँदैन। धैर्य राख्नुहोस्, हामीले सत्य पत्ता लगाउनु पर्छ।
त घरमा आएको 2 दिन भएको छैन, मलाई घर छाडेर जा भन्छस्। अब तैँले नै यो घर छोडेर जानुपर्छ।
दर्शकबिन, श्रेया र जेरीले यतिसम्म गरिन् कि भुन्टीलाई त्यस घरबाट निस्केर जानको लागि बाध्य बनाइन्। हो दर्शकबिन, यतिखेर भुन्टी घरबाट निस्केर गइसकेपछि श्रेया र जेरी त खुसी भइन्, तर अन्य भुन्टीको नजिकको मान्छे यानि कि भुन्टीको टोकोले, यानि कि भुन्टीको दाई टोकोले र भुन्टीको जेठाजु दाई भुवन भने यतिखेर भौतरिँदै भुन्टीलाई खोज्दै हिँडिरहेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, भौतरिँदै सडकको गल्ली गल्लीमा खोज्दै हिँड्दा पनि भुन्टीलाई कतै फेला नपरेपछि विभिन्न न्युजहरूमा पनि समाचार दिए भुन्टी हराएको खबर। तसर्थ उता सल्लाघारीमा एउटा महिलाको लास फेला परेको छ भनेर बाटोमा हिँड्दै गरेको बटुवाहरूले कुरा गर्दै हिँडिरहेको अवस्थामा टोकोलेले सुनेपछि टोकोले भने आत्तिँदै हतारिँदै बटुवाहरू छेउमा पुग्छन्। तसर्थ के कुरा गर्नुभएको तपाईँहरूले, कहाँ र के कसको लास भन्नुभएको भनेर टोकोले आत्तिँदै त्यस बटुवाहरूको छेउमा पुगेपछि बटुवाहरूले पनि सोध्छन्, तपाईँको कोही हराउनु भएको छ र? त्यो पर सल्लाघारीमा एउटा महिलाको शव फेला परेको छ रे, त्यहाँ हामी पनि गएको, त्यहाँ मानिसहरूको भिड रहेको छ, तपाईँलाई म त्यहीँ गएर देखाउन त सक्दिनँ, मेरो फुर्सद छैन, हामी हतारमा छौँ, तसर्थ केही छेउमा गएर हामी देखाइदिन्छौँ भनेर टोकोले लगेर त्यहाँ देखाइदिएको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ यो कुराहरू सुन्ने बित्तिकै फोन कल गरेर भुवनलाई पनि टोकोलेले भनेका हुन्छन्, दाइ सल्लाघारीमा एउटा महिलाको लास देखिएको छ रे, म त्यहाँतर्फ जाँदैछु, तपाईँ पनि आउनुहोला भनेर फोन कल गरेपछि यता घरमा रहेको भुवन पनि आत्तिँदै हस्याङ फस्याङ गर्दै टोकोले भएको यानि कि सल्लाघारीतर्फ दौडिन थाल्छन्। त्यति नै बेला जेरी र श्रेयाले पनि यो कुरा थाहा पाउँछिन्। तसर्थ यो कुराहरू थाहा पाइसकेपछि श्रेया र जेरी पनि पछि पछि लागेर लुक्दै भुन्टीको शव हो कि होइन भनेर पछि लागेकी हुन्छन्। हो दर्शकबिन, सल्लाघारी पुग्दा त्यहाँ भुन्टी यानि कि त्यस महिलाको लास हुँदैनन्। तसर्थ त्यहाँ लास नभएपछि त्यहाँ सोधेका हुन्छन् भुवन र टोकोले मिलेर त्यहाँ रहेका मानिसहरूलाई। तसर्थ प्रहरी आउनुभएको थियो, प्रहरीले लानुभएको छ उता टिचिङ हस्पिटल भन्ने यस्तो कुरा सुनेको थियो, त्यतै लानुभयो होला भनेपछि त्यहाँबाट भुवन र टोकोले भने टिचिङ हस्पिटलतिर तर्फ लागिरहेको हुन्छ। तसर्थ टोकोले भने रुँदै यस्तै खालको डोरी मेरो बहिनीले पनि लगाएको थियो, कतै बहिनी नै होइन भनेर उहाँ रुन थालेपछि भुवनले भने टोकोलेलाई सम्झाउँदै, दाइ यस्तो कुरा नगर्नु न, नरुनु न तपाईँ, यस्तो डोरी त जसले पनि लाउँछ नि, हामीले त्यो शव नहेरिकन हामीले यसरी बहिनी हो भनेर विश्वास गर्नु हुँदैन भनेर टोकोलेलाई सम्झाउँदै टिचिङ हस्पिटलसम्म भुवन टोकोलेलाई लिएर पुगेका थिए। तसर्थ पछि पछि चियाएर हिँडेकी जेरी र श्रेया पनि त्यहीँ पुगेकी हुन्छन्। तसर्थ त्यहाँ गएर लासको फेस यानि कि अनुहार हेर्दा भुन्टी नभएपछि टोकोले र भुवन भने केही अनुहारमा खुसियाली देख्न सकिन्थ्यो। तसर्थ भुन्टी नभएपछि टोकोले र भुवनको अनुहारमा खुसियाली भए तापनि श्रेया र जेरी भने लुकेर हेरिरहेकी थिइन्। तसर्थ भुन्टी नभएपछि निनौरो अनुहार पार्दै घरतर्फ फर्किँदै गरेको अवस्थामा हामीले देख्न सकिन्छ। दर्शकबिन, यद्यपि उतापट्टि न्युजमा आफ्नो मितिनी भुन्टी हराएको खबर सुनेर सुकुमाया पनि सहर झरिसकेकी छिन्। फोन कल गरेर टोकोले दाईलाई म पनि आउँदैछु दाई, तपाईँहरूले यसरी मितिनी हराएको खबर पनि मलाई दिनु भएन, मैले न्युज मार्फत पाएँ, म आउँदैछु, म आइसकेपछि त्यहाँ हामी सबै मिलेर खोजौँला भनेर सुकुमाया पनि सहर झरिसकेकी छिन्। हो दर्शकबिन, यद्यपि टिचिङ हस्पिटलमा त्यो शवको लास, त्यो शवको अनुहार हेर्दा भुन्टी नभएपछि श्रेया र जेरी भने निन्याउरो अनुहार लिँदै घरतर्फ फर्किँदै थिए। हो दर्शकबिन, घर फर्केर घरको गेट खोलेर भित्र प्रवेश गर्न नपाउँदै त्यहाँ घरको भर्याङमा चाहिँ कुर्ची राखेर सुकुमाया चाहिँ भुन्टीको स्वरूप लिएर यानि कि भुन्टी जस्तै बनेर बसिरहेकी हुन्छन्। स्वभाव अलि फरक भए तापनि सुकुमाया र भुन्टीको अनुहार भने लगभग मिल्दोजुल्दो थियो। तसर्थ उनीहरूले पहिले मितिनी लगाएको पनि त्यही अनुहारहरू मिल्दोजुल्दो भएकै कारण हो। तसर्थ यतिखेर भुन्टी नै हो भनेर जेरी र श्रेयाले भने विश्वास गरिसकेकी छिन्।
हो दर्शकवृन्द, यतापि त्यो भने भुन्टी नभएर सुकुमायाले चाहिँ भुन्टीको रूप धारणा यानि कि भुन्टी जस्तै बनेर बसेको दृश्य हामीले देख्न सक्थ्यौँ। हो दर्शकवृन्द, यिनीहरूलाई भुन्टी भनेर यिनीहरू भने होस उडिसकेको छ। अब हामीले घरबाट निकालिसकेको भुन्टी कसरी फर्केर आइ त भनेर जेरी र श्रेयाको भने यतिखेर होस उडिसकेको छ। यो भुन्टी घरबाट निकालिदिएको कुरा श्रीमान यानि कि भुवनले थाहा पायो भने मलाई घरबाट निकालिदिन्छन् भन्ने श्रेयाको मनमा रहेको छ भने जेरीको मनमा भने भुन्टी फर्केर आइसकेपछि म भूपेन्द्रसँग घरबार गर्न पाउँदिनँ यानि कि विवाह गर्न पाउँदिनँ भन्ने डर रहेको छ। हो दर्शक पनि, यद्यपि यो दृश्य देखेपछि पक्कै पनि भुन्टी सिरियलको समाप्त भएको थियो। दर्शक पनि, अब भुन्टी सिरियलले कस्तो मोड लिएला र अब सुकुमाया आइसकेपछि जेरी र श्रेयालाई कस्तो सबक सिकाउलान् अनि भुन्टी कहाँ गइन् होला त? दर्शक पनि, अब सुकुमाया आइसकेपछि भुन्टीलाई जसरी पनि खोज्छन् भन्ने हामीले लागिरहेको छ। र तपाईहरुलाई पनि भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने कृपया यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।